डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, भारत भ्रमणमा रहनुभएका प्रचण्डको कुनै पनि भ्रमण कहिले पनि विवादरहित त बनेको छैन। यसपटक पनि विभिन्न खालका आलोचना भए। एउटा राजदूतको प्रसङ्गले आलोचना भयो, अर्को छोरीको प्रसङ्गले अहिले फोटो भाइरल भइरहेछ सामाजिक सञ्जालमा, तपाईँले पनि देख्नु भएको छ। अलिकति वरीयता नमिल्ने, हैसियत नमिल्ने, अलिकति देशको इज्जत प्रतिष्ठासँग त्यति धेरै ख्याल नगर्ने उनको चरित्रले गर्दा प्रचण्ड बढी आलोचित भए भन्ने खालको कुरा पनि छ। यो तस्बिर जो आइरहेछ अहिले भाइरल भइरहेछ मोदीसँगको भेटघाटको तस्बिर, यसलाई कसरी लिनुहुन्छ, यो आलोचनालाई कसरी लिनुहुन्छ?
नेपालमा रोटी बेटीको सम्बन्ध भने होइन भारत नेपालको, अनि बेटी चाहिएन एउटा रोटी बेटीको सम्बन्ध भन्ने एकजना बेटी, अब उसको श्रीमती, एउटा कुरा तपाईँलाई बताइदिन्छु, यदि मोदीको श्रीमती पनि सँगै बस्नु भए उसले त्यहाँ लिएर जान्थे। धन्न मोदीको छैन। तपाईँ अर्को अमेरिका जानुभयो भने अमेरिकाको राष्ट्रपतिले श्रीमती लिएर आयो भने उसले चाहिँ त्यही लाने, छोरी लाने हो, छोरी श्रीमती अनिखेर। अनि प्रथम लेडी भनेर हामी कुरा गर्छौँ नि। अब यहाँ त बिचरा त्यत्रो छोराको मृत्यु भयो, श्रीमतीको मृत्यु भयो, त्यत्रो भाव विह्वल भएर प्रधानमन्त्री चलाइदिरहेको छन्। त्यही पनि अब छोरा लिएर गयो भने मान्छेहरूले दिएको यो छोरीले जान पाउनुपर्छ। छोरीको विरुद्धमा मान्छे, मैले धेरै कुराहरू गरेँ पहिले, छोरी धेरै सुध्रिसकेका छन् नि। अहिले कहिले मिडियामा कहीँ आएको थियो मात्र बिचमा अनेक हल्ला गरे त्यो एनसेलको केन्द्रमा उसलाई, लास्टमा अहिले उसले यहाँ यति सुध्रेर फुकी फुकी पाइला चालिरहेको छन्, त्यही फेरि फोटो ल्याएर भाइरल गर्छ। मान्छेहरू देख्नै नहुने भयो क्या यहाँ त। कहिले अवसर पाएको आफूले चाहिँ आफ्नो जिउमा हिँडेको के अरे भैँसी पनि नदेख्ने, अर्काको चाहिँ जुम्रा पनि देख्ने भन्ने चलन हो त। के भयो छोरी गएर त्यहाँनिर छोरी जान पाइँदैन भने त्यहाँ छ, तपाईँ थाहा छ? छोरी लगेर नभेटेको चाहिँ बरु सोनियाले हो गिरिजाप्रसाद कोइरालासँग। उनीहरूको मुडको कुरा हो नि। भारतको प्रोटोकल हुन्छ आफ्नो, उनीहरूले सँगै भेट्ने भनेर पहिले लिस्ट बनाएको हुन्छन्। तपाईँलाई बताइदिन्छु, माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्रीको हैसियतले सुजाता कोइराला पनि जान ठिक्क पऱ्यो, प्लेनमा टिकट सिकट सब भइसकेको थियो, साडी पुरा कुन साडी को भेट्दा कसलाई लगाउने सब प्याक गरिसकेको थियो बिचरा। हेर्नुहोस्, रहर हुन्छ नि त। मैले त्यो साडी देखेर कुरा गरेको, फेरि अहिले गङ्गाको साडी हेर्नु न, त्योभन्दा राम्रो राम्रो साडीहरू तयार गरिसकेको थिइन् के अरे उसले सुजाता कोइरालाले। तर के भयो थाहा छ, एक दिन अगाडि सोनिया गान्धीले यसरी लिस्ट भोलि नेपालको प्रधानमन्त्रीसँग भेट्ने सँगसँगै सुजाता कोइराला भनेर यसो नाम काट्दै यसो भेट्दिनँ भनेर काट्दै उहाँ काट्दैछ हल्ला। अब यहाँ हतपत भन्नु पऱ्यो परराष्ट्र मन्त्री हो, सोनियाले त नभेट्ने अरे भनेपछि सोनियाले नभेटेपछि म त्यहाँ के कार्टुन जानु भनेर म बिरामी परेँ भने बाहना गरेर प्लेन एयरपोर्टै गएन, जाँदै गएन, जिद्दी गरेर गएर गएन। अब त्यस पछाडि तपाईँले तर त्यस्तो त होइन नि त्यो त, त्यहाँ सोनियाले काटिन्, सुजाताले भेट्न पाएनन्। यहाँ नरेन्द्र मोदी ह्याट्रिक गरेको प्रधानमन्त्री छन्, हेर्नुहोस् है अहिले तपाईँले, त्यस्तो मान्छेले काटेका छैनन्। नाम भेट्ने कुरामा नाम राख्दा पहिल्यै फिक्स हुन्छ क्या कुटनीतिक रूपमा। अनि उसलाई त्यो प्रोटोकल अनुसार राख्न लगाएको छ, राखे, भेटे। अब त्यस तर तपाईँले के हुन्छ भने नि, वान टु वान भेट्ने कुनै गोप्य कुरा छ भने त्यस्तो कुरा छोरीले सुन्नु हुँदैन भन्ने लाग्छ भने भारत उसलाई भेट्नु थिएन। त्यसैले यसपालिको भरमा टाइँ टाइँ फिस मात्रै हो भने बुझ्नुहोस्। यसपालिको भ्रमणमा वान टु वान भेटेको भए कुनै सिरियस गफ हुन्छ, छोरीसँग राखेर भेटिसकेपछि त्यसै हाई हेलो भयो, लो आउनुभयो, धन्यवाद, शुभकामना, के छ भने भन्नुहोस् भन्ने कुरा अनि गरेर मलाई यस्तो चाहियो हजुर भने त्यहाँ छ नि एक्सन छ नि उसको त, मलाई यस्तो चाहियो, मलाई त पिर ओलीले पनि पिरिरहेको छ, अब म के जाउँ शेरबहादुर देउपासँग, रुकिए रुकिए भनेको होला उसले। फेरि त्यहाँ हेर्नुहोस् है त, शेरबहादुर देउपासँग जाउँ भनेको होला, किनभने म त नेपाली भारतीय सेनालाई सोध्नुपर्छ भनेको होला उसले पनि फेरि, किनभने शेरबहादुर देउपा आयो भने फेरि एसपिपी आइदिन्छ भने डर छ फेरि। अब यसो भइसकेपछि के भने तपाईँलाई ठिकै छ त, 32 सिटलाई हामीले प्रधानमन्त्री बनाइदिइरहेको छौँ, कसैलाई थप्नु पर्ने छ, कुनै पार्टी फुटाउनु छ भने भन्नुहोस् त पनि मिलाइदिन्छु म तराईतिरको भन्यो होला नि। त्यस्तो मैले जिस्केर भनेको त्यस्तै कुराहरू भयो होला, जुन कुरा गङ्गाले सुनेर पनि फरक पर्नेवाला छैन। तर अमेरिकाको विरोधीको कुरा त्यहाँ गरेनन् तिनीहरूले, अथवा चाइनाको विरोधी कुरा त्यहाँ तिनीहरूले गरेनन्, युरोपियन युनियनको कुरा विरोधी कुरा उनीहरूले त्यहाँ गरेनन्। त्यहाँ सकारात्मक कुरा मात्रै गरेका थिए, त्यो छोरीलाई सँगै राखेर कुरा गरे। कुनै नेगेटिभ कुरा गर्नु परेको भए भित्ताको पनि कान हुन्छ भनेर छोरीको पनि कान हुन्छ नि त, छोरीलाई नराख, ऊ आफैले छोरीलाई नराखी भेट्न गयो, त्यो फोटो आउट नगरेको हुनसक्छ है, फेरि तपाईँलाई बताइदिन्छ। छोरीसँग भेट्नु त भेटे, फोटो खिचाउनलाई फेसबुकमा हाल्नको लागि, पत्रिकामा न्युज निकाल्नको लागि, त्यस पछाडि तपाईँसँग चाहिँ एक्लै है भनेर कति भेटे पनि होला। अब त्यसलाई हामीले मिडियामा आएको छैन, बिचरा गएको उसले पनि पाल के अरे हाम्रो रिस धमला गएको छ, रिस धमला त्यहाँ यसो आउरे भाउरेसँग इन्टरभ्यू लिएको देखिरहन्छु, बिचरालाई त्यहाँभित्र उसले प्रवेशै पाएन कि क्या हो, नो इन्ट्री भन्ने छ कि क्या हो, कार्ड सार्ड नभएर हो कि क्या थाहा छैन। तर खोइ एकदम भिआइपीहरूको त इन्ट्री लिएको देखिनँ मैले त फेरि। अनि हिजो भइसकेपछि के बरु गङ्गाजीको यसपालिको कुनै के हुन्छ नि हाई फाई उपर चढा पनि गरेको छैन नि, सिम्पल तरिकाले गएको छन्। त्यति गएको कुरालाई हामीले हाम्रो नेपालको छोरी हुन्, त्यसले गर्दा तपाईँले त्यसलाई नेगेटिभ रूपमा लिने मान्छेहरू के भने कुरा काट्नेहरू, कुरोटेको देश त हो यो, कुरा काट्नेहरूले काट्यो होला, काट्नेले कुरा काट्दै गरौँ। गङ्गाजी तपाईँ आफ्नै पाइला हिँड्नुहोस्, सबका छोरी नातिहरू ठुल्ठुला रइस गर्न पाउने, कान्तिपुर पब्लिकेसन जो के अरे कैलाश सिरोहीको छोराले भनेर गाडी दुर्घटना हुन पनि कारवाही नहुने बिचरा त्यहाँ जाँदा तपाईँलाई के को टाउको दुखो? गङ्गाजीलाई चाहिँ खेदेको छ खेदेको छ गर्छन् मान्छेले। एकदम ठिक गरेको छन् उनी गएर कम्तीमा बुवालाई सपोर्ट गरेको थिइन्। यहाँ त के घर परिवार चाहिन्छ क्या मान्छेहरूलाई। अब तपाईँले हेर्नुभयो भने पिए लगेको छन्, पिए पनि हो क्या एउटा कुरा। यहाँ दरबन्दी के को तलब खाइरहेछन्, कुनै न कुनै ऱ्याङ्कमा बसेर तलब खाइरहेछ नि त। अनि त्यसो भएपछि त्यहाँनिर गएकी छन्। अब त्यसो भएपछि त्यसलाई के देख्नु तपाईँले भन्दाखेरि छोरीलाई रहर पनि भयो होला। कहिलेकाहीँ के हुन्छ, विभिन्न डनहरू हेर्नु न, छोरीको रहर पुरा गर्ने जे पनि गर्छ नि मान्छेले, ऊ पनि प्रधानमन्त्री पो हो त। त्यसो भएकोले फेरि कस्तो भने प्रधानमन्त्री मात्रै होइन क्या, मैले भारतको ज्वाइँ हो नि भन्छु उता त। ज्वाइँ यस्तो पालेर राखे 10 वर्ष जनयुद्धमा अनिखेर, अनि भारतको ती सबैले थाहा पाइसकेको, सबैलाई बुझिसकेको, यहाँ गएको यहाँ बसेको, म त भारत धेरै बसेको छु नि भनेर उसले इन्टरभ्यू दिएको छ नि भारतीय मिडियाहरूमा पहिले पनि। त्यसो भएपछि अब प्रचण्ड जो 32 सिट भए पनि नेपालको प्रधानमन्त्री भइरहेछन्, घरि यसलाई लात हानेर घरि उसलाई लात हानेर, अनि त्यस्तो मान्छेलाई तपाईँले किन गए, किन जानुभयो? सार्कको सबै गएको छन् पनि गए, किन भेटे? फेरि भेटे झन् के सिनियरिटी देखायो, भेट दिए उसले, त्यहाँ पनि दिए, यत्रो भिड हुँदा त्यत्रो मान्छे हुँदाखेरि त्यो पनि राम्रै हो। भनेपछि नेपाललाई उनीहरूले पहिलो ग्राह्यतामा राखेका छन् भन्ने कुराको त्यो प्रमाण हो। त्यसरी म के भन्छु भनेदेखि नेपालको काठमाडौँसम्म, रक्सोलदेखि काठमाडौँसम्म आउने रेल मार्ग तुरुन्तै बनाउनुपर्छ भारतले।
डाक्टर साहब, यो प्रसङ्ग तपाईँले सकारात्मक रूपमा लिनुभयो। अब यसलाई धेरै कोणबाट धेरै तरिकाले व्याख्या गरेका छन्।
कुरौटेहरूले गर्छ नि त।
अब यो यतातिर तपाईँको के छ त यो चर्चामा भन्ने कुरा मैले जिज्ञासा राखेको। अर्को प्रसङ्ग, प्रचण्ड आज फर्किँदै हुनुहुन्छ भ्रमण सकेर। उहाँ अब विगतभन्दा अझै बलियो भएर फर्किनुभयो। यो भेटघाटले शङ्काहरू पनि निवारण भए, गठबन्धन तोडफोडको कुरा पनि उहाँले राम्रै ब्रिफिङ गर्नुभयो त्यहाँ। अहिले रुक जाइए भनेर चाहिँ उहाँले एक खालको मन्त्रणा पनि पाउनुभयो। यी सबै कुराले गर्दाखेरि अब प्रचण्डका शङ्काहरू निवारण भए, थप बलियो र मजबुत हुनुभयो भन्ने खालको विश्लेषण पनि सुरु भएको छ।
तपाईँलाई थाहा छ
यसलाई कसरी लिनुहुन्छ? प्रचण्ड बलिया भएर फर्किए कि प्रचण्ड अलिकति एक कदम कमजोर भएर फर्किए? के हो यो अहिलेको भेटघाट?
त्यहाँ एकजना गएको छ नि गिरिजी कानुन मन्त्री सँगै गएको छ नि त, तिन त्यहाँ छ नि छेउछाउमा त, त्यहाँभित्र के पाकिरहेछ खिची सब थाहा हुन्छ। कतै कुनै कुरामा भित्र यताउता गरेको छ भनेदेखि केपी बाला लाग्यो भने बजेट नै पारित हुँदैन यहाँनिर। केपी ओली अहिले बाङ्गो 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 खेद्दैछन्। हेर्नुहोस्, संवैधानिक इजलासमा लाने भनेर तिन चारवटा मुद्दाहरू पुगिसक्यो। अब यो पनि संवैधानिक इजलासमा, त्यो पनि संवैधानिक इजलासमा, त्यस पछाडि संसद मैले भङ्ग गरेको ठिक हो भन्ने मान्छेको पक्षमा त पक्कै पनि प्रचण्ड लाग्दैन नि। त्यसो भएपछि प्रचण्डलाई सन्देश आएको होला, तपाईँ केपी ओलीसँग मलाई मिल्न त तपाईँ लगाउनु भयो हेर्नुहोस् मोदीजी, तर केपी ओली मलाई हेपेको हेपै गर्छ कि त्यसलाई सम्झाइदिनु पऱ्यो कि म चाहिँ काङ्ग्रेससँगै बरु मिलेको मेरो चाहिँ केमिस्ट्री मिल्छ भनेर जानु पऱ्यो भनेर पनि प्रस्ताव राखेको होला नि। हेर्नुहोस् त्यहाँनिर नेपाली काङ्ग्रेस र एमाले मिल्ने प्रबल सम्भावनाहरू बढेर गएको छ। हेर्नुहोस्, त्यो पनि बढेर गएको छ तपाईँले हेर्नुभयो भने। तर तपाईँ अर्को तपाईँलाई घटना सुनाइदिउँ, रवि लामिछाने पार्टी, रवि लामिछानेकै कारणले धेरै मान्छेहरू त्यसभित्रको कोही एमालेपट्टि कोही काङ्ग्रेसको शेखर कोइरालापट्टि लाग्न थालिसकेको छ। त्यो पार्टीमा जुन छ नि कोर ग्रुप भन्छ नि, त्यहाँ कोर ग्रुप बाहेक अरू मान्छेहरू टक्क कि शेखर कोइरालातिर लाग्ने कि एमालेतिर फर्किने भन्नेतिर, त्यो त अब सानो हुन्छ पार्टी, मजदुर किसान पार्टी जस्तो हुन्छ। अब त्यो सङ्ख्यात्मक हेर्ने भने पछि गएर रविको कि त रविलाई नै अदालतले चैट गरिदिन्छ अनि अर्को मान्छे त्यहाँ कोही अध्यक्ष भयो भने चाहिँ फेरि त्यो पार्टी फर्स्ट आउन सक्ला, होइन भने चाहिँ रविलाई नै मियो बनाइराखेर 84को चुनावमा यिनीहरू गयो भने मजदुर किसान पार्टीको जस्तो। तर मजदुर किसान पार्टी त के छ भने त्यो पनि इमेज त राखेको छ नि एउटा भए पनि, त्यो इमेज पनि नहुने गरी हुन्छ क्या फेरि त्यहाँनिर चाहिँ त्यो स्थिति छ। त्यसले गर्दा नेपालको राजनीतिमा हुन त 10 वर्षमा मान्छे चेन्ज हुन्छ भन्थे, अब यहाँ सबैले के भन्छ बालेन र हर्क साम्पाङ मिलेर एउटा पार्टी खोल्यो भने ती राष्ट्रिय स्वतन्त्र पार्टीतिर गएको वैकल्पिक भोटहरू अथवा राप्रपातिर गएको वैकल्पिक भोटहरू सब बालेनको पल्टामा आउँछ पनि भन्दैछन् मान्छेहरूले। अब हेरौँ, दुर्गा प्रसाईले त एकपल्ट भन्यो म बालेनसँग मिलेर पार्टी सार्टी खोल्छु भनेर,
होइन, यो एकापट्टिको पाटो हो कि मैले प्रचण्ड बलिया कि कमजोर के भएर फर्किए भन्ने कोणबाट
केही छैन। ऊ चाहिँ बलिया भएर फर्केको भए त एउटा कुनै न कुनै काम गरेर लिएर आउँथ्यो नि त, यो गऱ्यो कुनै काम छैन। छोरीलाई राखेर गफ गर्दाखेरि त त्यो अनौपचारिक कुरा मात्रै भएको हुन्छ कि औपचारिक कुरा त्यहाँ गरेको छैन, त्यहाँनिर यसो यो पाउने भन्ने कुरा गरेको छैन। त्यसले गर्दाखेरि ठुलो सन्चो बिसन्चो के छ कसो छ कसलाई भनिदिनुपर्छ, यसलाई चाहिँ भनिदिनु पऱ्यो भन्ने खालको कुरा गरेको होलान्।
के छ सन्चो बिसन्चो आरामै हुनुहुन्छ नि यति।
तर त्यहाँ यदि उनले एमालेको निकटमा चुइस्स पनि केही बोलेको हो भने त्यो गएको छ नि गिरिजी मन्त्री, तिनले थाहा पायो भने तिनले त त्यहाँ यहाँ त रिपोर्टिङ गर्यो भने यिनीहरूको यहाँ बजेट पनि पास नहुने।
अब गिरिजी त्यहाँ त्यो तहको संवादमा पुग्नुभयो पुग्नु भएन नि देखिएन।
मान्छे लगाउँछ नि त, मान्छे लगाउँछ नि त, बडी ल्याङ्ग्वेज थाहा पाइहाल्छ नि। जस्तै तपाईँ योभन्दा अगाडि जाँदाखेरि अब मेरो क्लाइम्याक्स बाँकी छ भन्यो भने प्रचण्डले मोदीसँग भेट्नलाई, त्यहाँदेखि मोदीसँग नभेटिकन आएको हो नि त, कति रिस भयो। आज त भेट्न पाए खुसीको कुरा छ नि त, कम्ती मानिदियो भनेर तपाईँले योभन्दा अगाडि जाँदाखेरि मोदीले नभेटेको होइन, तपाईँलाई थाहा छ कि छैन? सबैलाई भेटे, त्यहाँको पार्टी अध्यक्षलाई भेटे भाजपाको। त्यस पछाडि के भने अब पत्रकारलाई सोधे, त्यही दुर्गा के अरे हाम्रो ऋषि धमलाको पार्टीको के अरे त्यो के अरे इमेज के टेलिभिजन छ नि उहाँको, के अरे प्राइम टेलिभिजन, त्यसैको एकजनाले बुम लगाएर अब तपाईँको के छ भनेर सोध्दै थियो, अब मेरो क्लाइमेक्स बाँकी छ भनेर बुढाले दिए, भरे बाटोमा हिँड्दा हिँड्दै क्यान्सल भयो। त्यो क्लाइमेक्स बाँकी छ भनेर भन्नु हुँदैन थियो, तर यसपालि त्यो क्लाइमेक्स पुरा गरेर आए अनि सफल भयो भन्नु पऱ्यो यसलाई त हामीले।
यसमा बलियो कमजोरको कुरो त्यो कोणबाट हेरिनुको अर्थ छैन।
छैन यसले बलियो छैन, छैन यसमा बलियो कमजोरको कुरा छैन। कुरा त के छ भनेदेखि भ्रष्टाचारीहरूलाई मिलाई मिलाई ठोक्छु भन्थे नि, त्यो ठोक्नु चाहिँ नपाउने भए।
कारण
कारण अब छोडेर विद्रोह गरौँ भने पत्ता साफ भइहाल्छ, आफैलाई फेरि भ्रष्टाचारी भनेर कारवाही गर्दैन भनेर डर छ। अनि प्रधानमन्त्री हुन्जेल चाहिँ यसो अदालतलाई प्रभावित गर्न पाइन्छ, प्रहरी प्रशासनलाई प्रभावित पार्न पाइन्छ भनेपछि दिन कटाउने मेलो छ उनको अहिले अब। तर यो माओवादले के गर्छ भन्दै तपाईँलाई माओवाद, खाओवाद, सुनवाद, परिवारवाद, के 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 वाद भनिसकेपछि अब प्रचण्डले अब म यो नौलो समाजवाद ल्याउँछु अथवा ठुलो क्रान्ति गर्छु के के भन्नुभन्दा एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने थ्योरीमा उनी गइसकेको मान्छेलाई अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि नि त्यो त भोटर्स त्यस्तै छन्। फेरि हेर्नुहोस्, मान्छे ठुलो ए दिउँ भोट दिउँ भनिदिन्छन्, पुरानो कुरा बिर्सिन्छन्। तर एनी how पैसा कमाऊ भन्ने लाग्ने मान्छेहरूलाई अबको मतदानहरूमा भोटर्सहरूले भोट नदिएर नयाँ क्रिम मान्छेहरूलाई जिताउनु पर्ने अभियान लाग्यो भने त माओवादी पनि थानको लागिगयो नि। माओवादी थानको लाग्छ हेर्नुहोस्, माओवादीलाई थानको लगाउनलाई नलगायो भने फेरि एमालेलाई घाटा छ फेरि, त्यो पनि हेर्नुहोस्। एमाले पनि सोचिरहेको छ, किन एमाले के भन्छ तपाईँ हिजो अस्ति हेर्नुभयो, केपी ओलीले के भने हाम्रो एमाले पार्टी नै ध्वस्त बनाउन आँटिसकेको थिए, मलाई नै किक आउट गर्न आँटिसकेको थिए, मैले एमाले पार्टी बचाउनको लागि दुईपल्ट संसद भङ्ग गरेको भने नि त, त्यो सत्य बोले हो नि आखिरीमा। किन त्यही पार्टीभित्रका त माधव कुमार नेपाल र झलनाथ के अरे झलनाथ खनाल अथवा त्यो हाम्रो के अरे प्रचण्डहरू पहिले त नेकपा भन्थ्यो नि त, उनीहरू बहुमत लिएर गइसकेको थियो नि त्यहाँ त, बहुमतै पुऱ्याएर उसलाई चाहिँ अविश्वास प्रस्ताव दर्ता गर्न गइसक्यो त त्यहाँनिर यसो टाइमको हेरेर तलमाथि पारेर गरे हो नि त्यो घटना त्यसरी। त्यसले गर्दाखेरि छिड्किन लगाउनु, कुस्ती खेलाडीले यसो तान्ने हुन्छ छिड्किन लगाउने, त्यो छिड्किन लगाउने दाउमा प्रचण्ड पनि छन्, प्रचण्ड चाहिरहेछन् कसरी केपी बालाई छिड्किन लगाउँ, अन्त केपी बा पनि चाहिरहेछन् कसरी लगाउँ। बाहिर सबै जुन नाटक छन् मिलेको जस्तो गर्छ नि, यो सब भोट मिलान मात्रै हो। यस्तो भोट मिलान तपाईँ संसदभित्र हेर्नु न, सरकारको बजेटमा कति एमाले विरोध गरिरहेछ। बालेनको इस्युमा हेर्नुहोस् न, त्यो ढुङ्गा हानेर राजनीति गर्छु भन्ने एकजना के नाउँ थियो अरे त्यो भट्टराईले बालेन विरुद्धमा संसदमा बोले नि, उसले सिकाए आफ्नो हैसियतमा बस्न सिकाए कसलाई भन्दाखेरि बालेनजीलाई संसदमा गएर, त्यो संसदमा बोल्ने कुरा हो, त्यहाँ बोल्नु पर्छ, उपमेयर लगाएर बोले हुन्थ्यो अथवा फेसबुकमा बोले हुन्थ्यो।
योगेश भट्टराई
उसले संसदमा बोलेर संसदको समय किन खेर फालेको? त्यो त उसको हैसियत अर्को हो भने त्यो संसदमा किन कुरा उठाउने? प्रधानमन्त्रीको भन्दा ठुलो कुरा उठाउने तपाईँ उसैले उठाइदिएर त्यहाँ सुरु भएको नि त। तिनले त्यहाँ उठाउने कुरै थिएन। चुट्किला भनेकै थियो त केपी बाले, भैँसीमा बसेको झिँगाको के मतलब भनेर। अनि त्यो भैँसीमा बसेको झिँगा हो भने त्यत्रो समय लिएर त्यहाँ किन संसदीय के अरे समयलाई खेर फालेको तपाईँको ठिटोले, के अरे एउटा ठिटो भन्थ्यो नि केपी बाले त। भनेपछि के देखिन्छ भनेदेखि सोसियल मिडियामा हेर्नुहोस् न कसको क्रेज कति छ, बालेनको क्रेज कति छ, केपी बाको क्रेज कति छ। केपी बा त अब पित नभएको लोटा भन्नु पऱ्यो। किन पित नभएको लोटा किन भनेको भनेदेखि अस्ति एउटा शिक्षा मन्त्रीलाई भए नभएको भए कता घुम्दै घुम्दै आएको ठ्याक्क पाएँ, लिग्ली कोटमा दरवेश साहब कुदे जस्तो क्या, यहाँ कुद्ने सिस्टम रहेछ, अनि म पनि जानु पऱ्यो भनेर गएको अरे। अनि कुद्दाखेरि फर्स्ट भएर राजा भए गोर्खाको भन्छ नि दरवेश साहब। अनि त्यस्तै यारले एउटा महिला कता बिहा गरेको थियो, यता घुम्न आएको थिइन्, यसो हेरिन् भिडभाड, अँ म पनि उठ्छु भनिन्, पाइन् उठिन् जित्यो। ल हेर्नु त्यसरी बोलेका महिलाको एउटा जेन्डर इस्युमा पनि हेर्नुपर्छ नि त। भनेपछि एमाले जेन्डर इस्युमा खराब छ भन्थे, प्रमाणित भयो। अहिले के भन्छ नि, एउटा मलाई कसैले कथा सुनाएको थियो अनि त्यो कथा मैले भनेको भनेको कुरा, अनि त्यो पनि झन् कस्तो एउटा पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले ए यो कथा कसको सोध्नु पर्दैन त्यहाँ कथा सुनाउनेलाई। अनि झेली कुरा गरेर हुन्छ, तपाईँले एउटा सुनाएको थियो अनि मैले यसो भने टार्न खोजेको होइन भने तपाईँ डराउनु भयो नि। मैले त्यसैको भनेको हो, ल मुद्दा हाल्ने हाल भनेर जानुपर्छ के। तपाईँ के भने मलाई ला अब मलाई फसाउने भए आफैले तपाईँले एमालेको एकजना जेन्डर इस्यु उठाएर एउटा के गाँजाको इस्यु उठाउने मान्छेले गाँजाको अभियानमा लाग्ने एउटा मन्त्रीलाई हटाएको थियो नि तामाङलाई एमाले, थाहा छ नि तपाईँलाई, के एउटा बङ्गलादेशतिरको के पढ्न जाने केटीहरूको बारेमा के कुरा गरिदिएको थियो, अनि त्यो अर्काले भनेको कुरा थियो, त्यो उसलाई त्यो त्यस्तै अहिले त वास्तवमा एमाले पार्टीले कारवाही गर्नुपर्ने हो, पार्टी अध्यक्ष हैसियतले। यस्तो जेन्डर एमालेका महिलाहरूको त्यत्रो जो कार्यक्रम यहाँ भयो, महिलाहरूको भेला भएको नि त राष्ट्रिय भेला एमालेहरूको, तर त्यही महिलाहरूको राष्ट्रिय भेलाकै तलमाथि पारेर केपी बाले एउटा आई एउटा महिला यसरी गरी उठ्यो भने भन्नु भने सम्पूर्ण महिलाहरूको अपमान होइन र? त्यसो भनिसकेपछि उसले त्यसलाई छल्न के गरे त भने पित नभएको लोटा बोल्ने अनि होइन भन्ने, बोल्ने अनि होइन भन्ने। अस्ति विष्णु पौडेलले काङ्ग्रेसले लिखित रूपमा राजीनामा माग्नुपर्छ भनेर कराई चिच्याएको होइन त्यो गिरिबन्धु टी स्टेटको अदालतले चाहिँ निर्णय गरिदिएको छ नि यस्तो नगर्नु भनेर। अहिले बालेनले त्यो लेखिदिएको छ नि, अनि खोइ लिखित रूपमा राजीनामा माग्नुपर्छ भने के अरे माफी माग्नुपर्छ भन्न कहाँ गयो ती मान्छे अहिले विष्णु पौडेल भन्ने मान्छे? भनेपछि यसो के देखिन्छ भने यसो मौका पाएर चाहिँ गफ हाँकिदिइहाल्ने अनि फेरि दुलो पसिहाल्ने।
डाक्टर साहब, अब यो यस्तै छ, यसरी नै चलिरहेछ अहिलेसम्म होइन। अघि डाक्टर साहबले पनि भन्नुभयो यो गफाडीहरूको देश भयो, ठगहरूको, ढाँटहरूको, गफाडीहरूको त्यस्तै खालको स्थिति भयो हाम्रो नियति राजनीतिको भन्ने डाक्टर साहबको अघि नै कुरा राख्नुभयो। हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जाँदा जाँदै डाक्टर साहब एउटा कुरा बताइदिनुहोस् त, यो जसरी मोदीको निर्वाचनको परिणाम अथवा भारतको निर्वाचनको परिणाम र मोदीको विजय पर्खेर बसिराखेका केही आशामुखी मुन्टै दोब्रिने गरी उतै फर्केर त्यता भएपछि के के नै यहाँ परिवर्तन हुन्छ मोदी सत्तामा आएपछि भन्ने बहस व्याख्या गर्दै विश्लेषण गर्दै आइराखेको एउटा पङ्क्ति पनि नेपालमा विद्यमान छँदैछ थियो। अहिले त्यो निराशामा परिणत भयो कि आशामा अझ जागृत भएर आयो? मोदी त प्रधानमन्त्री भए, निर्वाचन परिणाम पनि देख्नुभयो भारतको, ठ्याक्कै नेपालकै जस्तो जस्तो स्थिति छ। अब तथापि मोदी सरकारको नेतृत्व गर्न सफल भए, प्रधानमन्त्री बन्न सफल भए। अब यहाँका आशा गरेर व्यक्त गर्ने, विचार व्यक्त गर्ने त्यस्ता परावलम्बी दृष्टिकोणहरूमाथि निर्भर रहन चाहने पङ्क्ति जो यहाँ छ, यसले अलि खुट्टा टेक्ने तङ्ग्रिने बाटो पायो कि यिनीहरूको चाहिँ आशा निराशामा परिणत हुन्छ? के हो स्थिति?
यहाँ त्यस्तो आश गर्ने तीन तह छ नेपालको मान्छेहरू। एउटा हिन्दू धर्मसँग ल्याइदिए हुन्थ्यो भन्ने तहले आश गरेको छ, मोदी फेरि प्रधानमन्त्री भयो भने हिन्दू धर्म त ग्यारेन्टी आउँछ भन्ने मान्छे धेरै छन्। एउटा चाहिँ होइन राज संस्था नै ल्याइदिन्छ भने आश गर्ने मान्छे छन्, मोदी आयो भने हुन्छ तर नेपालीले चाहेर चाहिँ हुँदैन भन्ने खालको मान्छेहरू छन्। अर्को चाहिँ के छ भनेदेखि त्यो कम्युनिस्ट धारका मान्छे हुन्, धर्मनिरपेक्षवादीहरू, उनीहरू के छ भने रिझाउने अनि यहाँनिर मस्ती गर्ने, उसलाई रिझाउने, उसलाई चाहिँ लगेर डुगाउने दिने अथवा उसलाई चाहिँ के अरे सलामी गर्ने र यहाँ सत्तामा बसेर
मन्दिर पनि जाने, बर्को पनि ओढ्ने, रामनामी पनि ओढ्ने, मुर्गा पनि ल्याउने।
ओढ्ने यो सबै हो। तीन किसिमका मान्छेले तीन किसिमको स्वाद चाखिरहेछन्, तिनटैलाई पालेर बसेको छ फेरि त्यो भारतले। एउटा कुरा विचार गर्नु, फेरि तिनटै विङ्सलाई उनीहरूले पालेर बसेको, तिनटैलाई रिझाएर बसेको छ। यस्तो अवस्थामा उनीहरूले गर्ने क्वेसनको एन्सर पनि फरक फरक हुन्छ। प्रचण्डसँग गर्ने कुरा अलिक फरक हुन्छ, त्यो हिन्दू धर्म त ल्याउनेसँग गर्ने अर्को फरक हुन्छ, दुर्गा प्रसाईसँग गर्ने कुरा अलिक फरक हुन्छ, राज संस्था नै ल्याउँछु भन्ने कमल थापाहरूसँग गर्ने कुरा अलिक फरक हुन्छ होइन। तर तिनटैमा के छ भनेदेखि अहिले मैले देखेको चाहिँ सबभन्दा उनीहरूले पहिलो ग्राह्यता दिएका छन् हिन्दू धर्म ल्याउनलाई, हिन्दू धर्म नेपालमा आओस्। र दोस्रो ग्राह्यता भनेको उनीहरूको पानीको छ। नेपालको पानी जसरी पनि लानै पर्ने छ। यसपालि पानी नभएर दक्षिण भेगमा स्कुलहरू बन्द भयो, स्वास्थ्य चौकीहरू बन्द भयो, त्यही भएर पानी भएन, भोट पनि हालेन त्यो मान्छेले, त्यही भएर भोट पनि कम भयो हेर्नुहोस् है। अब त्यो भोट बढाउनको लागि पनि उसले पानी यहाँ रेल, मैले त के भन्छ भने रक्सोलदेखि काठमाडौँसँग दुध मार्गको रेल बनाएर रेलको डब्बा कहिले हुन्छ नि, पहिले माल वाहक रेल डब्बा जस्तै पानी वाहक रेल डब्बा लगेर पानी चाहिँ यहाँको मिनरल वाटर पानी लगेर भारतभरि गर्ने वालछेल पार्ने र नेपालमा अब मिनरल वाटरको विश्वमा सप्लाई हुनको लागि पानीको ठुल्ठुलो फ्याक्ट्रीहरू बन्दैछन्। अब हेर्नुहोस्, त्यसमा चाहिँ सेयर हाल्नु भयो भने राम्रो हुन्छ मान्छेहरूलाई मैले भनेको। किन त्यो भारतमा नेपालको पानी अबको 30 वर्षभित्र नेपालको पानी उसले आफ्नो कन्ट्रोलमा लिन सकेन भने खानेपानी उसलाई फेरि हाहाकार हुन्छ त्यहाँनिर। त्यो भएपछि अब नेपालमा उसलाई न माओवाद चाहिएको छ, न खाओवाद चाहिएको छ, न मार्क्सवाद लेनिनवाद चाहिएको छ, न प्रचण्ड पद चाहिएको छ, अथवा न तपाईँले हेर्नुभयो भने के अरे मदन भण्डारीको केही चाहिएको छैन त्यहाँनिर। नेपाललाई खालि उसलाई के चाहिएको छ भने जो सुकै आओस्, राजै आओस् कि अथवा माओवादी आओस् कि अथवा देउबा आओस् कि जो आओस्, तर पानी मलाई चाहियो। र हाम्रो देशमा पाकिस्तान भाया अथवा अरू देश भाया जुन हुने तस्करहरू अथवा डुप्लिकेट पैसा कारोबारीहरू अथवा ड्रग्स सप्लाई गर्ने अथवा आतङ्कवादीहरू, यी सबैलाई त्यहाँ रोक्न मान्छे जसले सहयोग गर्छ त्यो सरकारहरूलाई यहाँ चाहिएको छ। उनीहरूलाई कुनै सिद्धान्त चाहिएको छैन। यस्तो अवस्थामा के छ भने उसले पहिले जे दिन्थ्यो त्यही दिएको छ। 20 करोड त बनाइसक्यो अस्ति नै, 20 करोडसम्म व्यक्तिगत रूपमै एम्बेसीले दिन सक्छ, त्यहाँ परराष्ट्र मन्त्रालय मार्फत जानु पर्दैन भनिसकेपछि त उसले नेपाललाई एउटा सङ्घीय राज्य जस्तै उनीहरूको बिहार युपी जस्तै गर्ने भनेर त तपाईँले ऋषि धमलालाई गरेको कुराकानी भन्छ हाम्रोसँग विशेष सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, यहाँ हाम्रो जुन अरू प्रदेशलाई जति गर्छ त्यति त्यहाँ पनि गर्छ, गर्नुपर्छ भने उसले भन्दै थियो। हेर्नुहोस्, हाम्रो छुट्टै राज्य हो, यो कहाँ प्रदेश हो भनेर भनेनन् उसले पनि, त्यहाँनिर भनेनन् नि। अब यति भएपछि के छ भने देखिन्छ भनेदेखि भिख माग्न जाँदाखेरि भिख त जहाँ पनि पाइन्छ नि, नेपालीले पनि त्यही भिख माग्ने जस्तोले मागिरहेछ, त्यो पाइरहेछ। भिख माग्न जाँदा नेपालमा तपाईँ हेर्नु कहीँ भिख नदिएको देख्नुहुन्छ, केही न केही दिन्छ नि मान्छेले, त्यसै गरी उसले दिइरहेको छ। त्यसरी हाम्रो चाहिँ हाम्रो सिस्टम भिख माग्ने छ, उनीहरू चाहिँ माग्न आउनेलाई दिने चलन छ। तर पहिलो ग्राह्यता मैले भनिहालेँ, पहिलो ग्राह्यता हिन्दू धर्म, दोस्रो ग्राह्यता पानी, अनि तेस्रोमा बचाइ खोजेको भयो भने राजा। यति चाहिँ बुझ्नुहोस् तपाईँले। अब अहिले रिसेन्ट तपाईँले उनको बडी ल्याङ्ग्वेज, उनले कुराकानी गरेको हेर्ने हो भने र कुन दिन तपाईँले जनसङ्ग्रह धर्मको लागि जनसङ्ग्रह हुने बेला लाउँदैन नेपालमा
यही तिनवटा अवस्थामा अब मोदीको राजनीतिको प्रभाव यहाँ पर्छ भन्ने डाक्टर साहबको निष्कर्ष रह्यो।
पर्छ हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।